प्रेम हो।
प्रेम भनेको के हो? Love affair. के हो लभ अफेयर? प्रेम। कति हो नजान्ने अजान्ने बनेको है। A plus B Sita plus Ram त बाटो बाटोमा लेख्या हुन्छ तिमीहरूको ढुङ्गामा कोरेर। एउटा व्यक्ति अर्को व्यक्तिसँग जोडिँदाखेरि चाहिँ अर्को व्यक्तिको के हुनु पर्यो? प्रगति हुनु पर्यो, उन्नति हुनु पर्यो, अगाडि बढ्नु पर्यो है, अझै उचाइतर्फ के हुनु पर्यो? जानु पर्यो है त। त्यसलाई प्रेम भन्छ है। एउटा व्यक्ति सधैँ टप गर्छ होइन, क्लासमा टप गर्छ, पढाइमा राम्रो छ भने त्यो व्यक्तिको एउटा केटीसँग प्रेम हुन्छ भने अर्को वर्ष चार टप गर्छ, चार विषयमा के हुन्छ? फेल हुन्छ, लुड्किन्छ भने त्यो चाहिँ के हो? प्रेम होइन है त। एउटा व्यक्ति दुई विषयमा चाहिँ फेल हुन्छ, उसले यो वर्ष प्रेम भयो उसको भने उसले टप गर्यो यसपालि, त्यो चाहिँ के भयो? प्रेम भयो है त। जो उन्नतितर्फ लगोस्, जो प्रगतितर्फ लगोस्, जो तपाईँलाई अगाडि बढोस्, अझै उच्च स्तरीय तपाईँ उच्च कोटिको बन्नुहोस् है त, त्यो के हो? त्यसलाई नै प्रेम भन्छ होइन। A plus B, B plus C त्यो प्रेम होइन, त्यो चाहिँ जोडा बनाउने काम है। हामी यो धरतीमा जन्मिएको जोडा बन्नमा जन्मिएको हो र जोडी बनाउन जन्मियो हो होइन नि त। जोडी कसको हुन्छ त? कसको हुन्छ जोडी?
बल्लाउनु।
जोडी सधैँ हुने भनेको जुत्ताको हो। जुत्ताको हुन्छ जोडी, जुत्ताको हुन्छ जोडी, चप्पलको हुन्छ नि।
जुत्ता चप्पलको।
कुनै उच्च स्तरीय वस्तुको जोडी हुन्छ? हुँदैन। त्यो कुनै बाइकको अथवा कुनै गाडीको जोडा छ? एउटा गाडी किन्नुभयो, एउटा बाइक किन्नुभयो, ल यसको मिसिस, यसको गर्लफ्रेन्ड पनि लग्नुहोस् भन्छ? भन्दैन है त। उच्चोभन्दा उच्च वस्तुको जोडा चाहिँ हुँदैन है त। जोडा भनेको सधैँ घटिया चिजको मात्रै होइन, कस्तो? जुत्ताको, चप्पलको है त, यिनीहरूको जोडा। हामी जोडा बन्न आएको होइन नि त, हामी केही उच्चस्तरीय काम गर्नको लागि आएको होइन। हामीले चाहिँ केही न केही प्रगति हुनु पर्यो होइन। यो उमेरमा हर्मोन पनि अलिकति बढी एक्टिभ हुन्छ है त। भने हर्मोनले चाहिँ कुनै केटीलाई राम्रै देख्छ अथवा कुनै केटालाई राम्रो देख्छ भने त्यो प्रेम होइन होइन। आज देख्यो, आहा कस्तो राम्रो, ह्यान्डसम, ब्युटिफुल, आहा कस्तो मिलेको चट्ट जुडा, ल हेर्दै भुतुक्क प्रेम भयो। यसो हेरेको त प्रेमै भइहाल्यो होइन। प्रेम यति चाँडो हुँदैन है त, प्रेम यति सस्तो पनि छैन है त। यति चाँडो के हुन्छ थाहा छ? देख्यो भइहाल्यो। यति चाँडो के हुन्छ? सुसु हुन्छ, पखाला पनि लाग्छ, झाडा पखाला पनि यति चाँडो हुन्छ, हाच्यु पनि हुन्छ यति चाँडो त। प्रेम हुँदैन, कसैलाई देखेको भरमा प्रेम चाहिँ हुँदैन है त। होइन, हिजो उसलाई प्रेम भयो थियो, आज उसलाई प्रेम भयो, ऊ केटाप्रति प्रेम भयो अथवा केटीप्रति माया भयो, प्रेम भयो, हिजो उसलाई, आज उसलाई, आज उसलाई। भाइरस हो र यति चाँडो एक व्यक्तिलाई अर्को व्यक्ति अर्को हुनलाई भाइरस त होइन नि है। प्रेम भनेको त्यस्तो चिज हो जसले आफ्नो भन्दा पनि उसको हितको बारेमा सोच्छ है त। ऊ र आफू मिल्दा के हुनु पर्यो? प्रगति हुनु पर्यो है, दुर्गति हुनु भएन, पछाडि हुनु भएन, अगाडि हुनु पर्यो है त। त्यो चाहिँ प्रेम। अहिले प्रेमको नाममा धेरै कुराहरू भइरहेको छ होइन। प्रेमको नाममा अझ प्रेम is equal to के भइरहेछ? के भन्छ? सेक्स।
सेक्स।
प्रेम is equal to sex. Sex भनेको के हो थाहा छ? यौन सम्पर्क, यौन सम्बन्ध, शारीरिक सम्पर्क अथवा शारीरिक सम्बन्ध भनौँ है त। आजकल केटाकेटी प्रेम हुन्छ, प्रेम भयो कि के भइहाल्छ? शारीरिक सम्बन्ध भइहाल्छ होइन। त्यसलाई प्रेम भयो, ल अझ तिमी र म भयो, प्रेम भयो, ल गरिहालौँ, के गरौँ अब शारीरिक सम्पर्क गरिहालौँ, किनकि प्रेम हो नि, हामी त प्रेम गरेको हो नि। प्रेमको सेन्टरमा यदि सेक्स आउँछ भने त्यो के हो? प्रेम होइन है त। उसले प्रेमको नाममा चाहिँ शरीर लिएको हो, शरीर भोग गरेको, उपभोग गरेको है त। अनि त्यो बापत फेरि रिजल्ट पनि आउँछ।
के हुन्छ त? के हुन्छ? शारीरिक सम्पर्क भयो त बच्चा हुन्छ अभियसली, होइन? नचाहेको बच्चा हुन्छ, बच्चा भएपछि के हुन्छ?
विवाह।
विवाह, बाध्यताले विवाह गर्नुपर्छ होइन? बिहे गर्ने इच्छा थिएन, प्रेम मात्रै गर्ने इच्छा थियो भने अब आमा गर्भवती भइन्, अब के गर्ने, कसो गर्ने होइन? त्यसरी बाध्यताले पनि बिहे हुन्छ है त। जुन बाध्यताले गरेको बिहे के हुन्छ? सफल हुँदैन। सानै उमेरमा बच्चा भयो, करियर बनाउने मौका मिलेन होइन, अथवा समाजले थाहा पाउँछ कि म गर्भवती भयो, ऊ गर्भवती हुन्छ भनेर समाजले थाहा पाउँछ भनेर के हुन्छ? टेन्सन हुन्छ, एन्जाइटीहरू हुन्छ, डिप्रेस हुन्छ, बाध्यताले बिहा गर्नु परेको छ होइन। मलाई हाम्रो एकजना व्यक्ति भनौँ न, पुरुष मित्र चाहिँ अब अनम्यारिड हुनुहुन्थ्यो है, उहाँ अनम्यारिड हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँ चाहिँ स्वास्थ्य संस्थामा आउनुभयो परिवार नियोजनको साधनको लागि। थाहा छ कति बेला आउनुभयो? साँझ अँध्यारो भइसकेपछि। यसो ढोकामा लक गर्नुहुन्छ, कसैले इमर्जेन्सी पनि त परेको हुनसक्छ भने यसो ढोका खोलेको परिवार नियोजन सेवामा आउनुभएको रहेछ। अब परिवार नियोजन सेवा राति राति दिने त होइन नि, होइन, अफिस टाइममा आउने हो, अफिसमा आएर लिने हो। मैले भने मसँग छैन अहिले, मलाई आवश्यक परेन भाइ, मैले चाहिँ मेरो रुममा राखेको छैन भन्नुहुन्छ।
ममता कहिले
अहिले हस्पिटलबाट दिनुहोस् न भन्नुहुन्छ, होइन भोलि दिउँसो 10 बजे आइजानु त है भनेको।
अरू खाना आफूले खोल।
अब बिचरा अनम्यारिड रहेछ होइन, कसरी 10 बजे आओस्, मान्छेले देख्छन् कि भनेर त नआएको रहेछ। तर अनम्यारिडहरूलाई पनि, किशोर किशोरीहरूलाई, विधवाहरूलाई, विवाहहरूलाई, अविवाहहरूलाई सबैले चाहिँ परिवार नियोजनको सेवा लिने अधिकार छ है त। त्यो राइट्सहरू छ, गोपनीयता पनि छ। अब आफ्नै त्यो अरूले देख्छ कि भनेर चाहिँ नआएको रहेछ। अब राति राति यदि यसरी सेवा दिन थाल्यो भने त सबै अनम्यारिडहरू पनि राति मेरै ढोकामा आउँछन्, मलाई पनि समस्या हुन्छ है, मेरो पनि त सुरक्षाको सवाल हुन्छ नि। मैले भने भोलि 10 बजे आइजा, नत्र 10 देखि 4 बजेसम्म त ड्युटी टाइम हुन्छ, अफिस टाइम हुन्छ, त्यो टाइमभित्र पुग, हामी सेवा दिन तयार छौँ भनेको फर्काइदियो होइन। अनि आउनु भएन उहाँ महाशय। पछि आफ्टर 1 महिनापछि आउनुभयो कि, अनि बुढीलाई पनि सँगै लिएर आउनुभयो, गर्भ छ कि छैन भन्ने गर्भ परीक्षण गर्न। अनि त्यति बेला बिहा गर्नुभएको भनेर सोधेको, तिम्रो कारणले मेरो बिहा भयो भन्नुभयो कि। म महिनावारी रोकिनु भएको रहेछ होइन, बच्चा छ कि अब समाजले जान्छन् कि डर मान्छन् कि भनेर उहाँ चाहिँ आउनुभएको रहेछ। त्यसो भागेर नै ल्याउनु भएको रहेछ, अब अरूले जान्नुभन्दा पहिले म बिहा नै गरिदिउँ भनेर। अनि फाइनली उहाँको चाहिँ बच्चा देखिएन है, बच्चा नरहेको चाहिँ के अन्य कारणले चाहिँ महिनावारी रोकिएको हुनुपर्छ, तर उहाँलाई लाग्यो कि हाम्रै कारणले हो भनेर होइन। अनि मलाई भन्नुहुन्छ कि तिम्रो कारणले मेरो बिहा भयो अरे,
हो भयो।
अहिलेसम्म मेरो कारणले मेरो आफ्नै बिहे भएन, बेचारा उसको बिहा भइदिएछ, बडो भलोको काम गरियो जीवन। त्यस्तो के बाध्यतालाई पनि बिहा हुन्छ नि त हामी भने, त्यस्तो बाध्यतामा गरेको बिहे चाहिँ बिहेले कहिले पनि लाइफमा खुसी दिँदैन होइन, उसको करियर नै सकिन्छ, करियर नै सकिन्छ। अगाडि जुन हुन्छ नि त पढ्ने लेख्ने, कुनै संस्थामा काम गर्ने, अफिसर बन्ने, त्यो करियर के हुन्छ, ड्यामेज हुन्छ। अब बच्चैमा बच्चा भयो भने झन् उसको जिम्मेवारी लिनु पर्यो, झन् बुढीको जिम्मेवारी लिनु पर्यो है। त्यसैले चाहिँ प्रेममा सेन्टरमा सेक्स आउँछ नि त, भने प्रेम भयो, दुईजना प्रेम भयो भन्दैमा सेक्स गर्नै पर्छ अथवा त्यो सम्बन्ध राख्नै पर्छ भन्ने छैन होइन। कुनै केटाले तपाईँको शरीरसम्म पुग्छ वा छुन्छ प्रेमको नाममा, अन्य कुनै नाममा भने त्यो प्रेम हुँदै होइन, तपाईँको प्रयोग गर्न खोजेको हो। चाहे केटालाई पनि प्रयोग गरिन्छ, केटीलाई मात्रै होइन, केटीलाई पनि ल मलाई पैसा दिनुहोस्, मलाई बर्थडे गिफ्टहरू, कहिले मलाई रिचार्ज हालिदिनुहोस्, सपिङमा लगिदिनुहोस् होइन, त्यसले पनि केटीले पनि प्रयोग गरेको हुन्छ, केटाले मात्रै केटीले प्रयोग गर्छ भन्ने खोजेको होइन। केटाहरू पनि बच्नुपर्छ त्यस्तो प्रेमबाट, केटीहरूले पनि बच्नु पर्यो। जुन प्रेमले तपाईँको भविष्य नष्ट गर्छ, तपाईँको करियर नष्ट गर्छ भने त्यो प्रेम हुँदै होइन है त। त्यो चाहिँ प्रेमको नाममा केही अरू नै हो,
कलङ्क।
कलङ्क हो। वास्तविक प्रेममा चाहिँ के हुनु पर्यो, उसको भलो हुनु पर्यो है, उसको प्रगति हुनु पर्यो, उसको मात्र होइन आफ्नो पनि प्रगति हुनु पर्यो है त। होइन भने सिङ्गल नै ठिक छ।
A plus B, Sita plus Hari, Hari plus Gita होइन, जोडी बनाउन आवश्यक छैन। हामी जोडी बन्न आएको होइन। र प्रेमको नाममा कसैले तपाईँको शरीर माग्छ भने त्यो पनि प्रेम होइन है। प्रेमको नाममा कसैले पैसा माग्छ भने त्यो प्रेम होइन है त। वास्तविक प्रेमले चाहिँ तपाईँलाई प्रगति दिलाउँछ, उन्नति दिलाउँछ, अगाडि बढाउँछ है त, जो हुन सम्भवै छैन है। जो प्रेम के हो यो जान्नको लागि 30-40 साल लाग्छ है त, पुरै जिन्दगी लाग्छ है त। उसले एकचोटि हेर्दैमा ल उसले तारिफ गर्यो मेरो सुन्दरताको, म कति राम्री, मेरो साडी सुहाउँछ, मलाई सुट छ, आहा मेरो टिका चाहिँ कस्तो राम्रो बिन्दी सुहायो भन्दैमा चाहिँ उसले मलाई फकाउँछ, एकदमै तारिफ गर्छ भने त्यो के हो? त्यो प्रेम चाहिँ त्यसलाई मानेर चाहिँ त्यसमा शरीर सुम्पिहाल्नु पर्ने जरुरी छैन है त। कसरी फसाउँछ? तिमीले लगाएको कालो बिन्दी कस्तो राम्रो सुहाएको, तिमी त राम्री छौ, धेरै जान्ने छौ भनेर चाहिँ केटीहरूलाई चाहिँ यसरी फसाइन्छ है त।